ख्रीष्टको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवाकाईमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र वचनको सेवाकाईमा स्वागत गर्दै गर्दाखेरि तपाईहरुलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, जसले यो वचनलाई सुन्दै हुनुहुन्छ अनि यो च्यानललाई तर सब्स्क्राइब चाहिँ गर्नुभएको छैन, अवश्य नै यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, साथै यो वचनलाई तपाईहरुले सेयर पनि गरिदिनु होला भनिकन म अनुरोध गर्न चाहन्छु। र आजको वचनको टपिक म तपाईलाई दिन चाहन्छु र आजको वचनको टपिक रहेको छ परमेश्वर पिताको नजिक जानको निम्ति चारवटा मुख्य उपायहरू भन्ने विषयमा आजको वचन रहेको छ। परमेश्वर पिताको नजिक जानको निम्ति चारवटा मुख्य उपायहरू भन्ने विषयमा आज हामी जान्नेछौँ। विशेष यो वर्तमानको हामी जतिजना पनि मण्डली छौँ अनि हामीलाई यो सबै कुरा थाहा भएको कुरा हो कि हामी जतिजना पनि मण्डली छौँ, तपाईँ वचन सुन्ने अनि म स्वयं पनि अनि हाम्रो सबै मण्डलीले एउटै कुरा चाहन्छ, त्यो चाहिँ हो परमेश्वर पिताको नजिक जानु। परमेश्वर पिताको नजिक जानु, उहाँको नजिक गएर उहाँलाई महसुस गर्नु अनि उहाँसँग नै जीवन बिताउनु, यो हरेक मण्डलीको एउटा चाहना हुन्छ। तर आजको वर्तमान समयमा मण्डलीहरू यति साह्रो व्यस्त छ, मण्डलीहरू यति साह्रो संसारमा यति साह्रो के भनौँ एक भागदौड गरिरहनु परेको छ, जसको कारणले गर्दा मण्डलीहरू एकदमै प्रभुको नजिक एकदमै नजिक चाहेको जस्तो तरिकाले जान सकिरहेको छैन। त्यही कारणले गर्दा आज परमेश्वर पिताले आज विशेष गरेर हामीलाई यो चारवटा मुख्य उपायहरू, परमेश्वरको नजिक जाने चारवटा मुख्य उपायहरू आज हामीलाई बताउँदै हुनुहुन्छ। आउनुहोस् हामी यो उपायहरूलाई हामी बारकीसँगले हामी बुझ्नेछौँ, हामी सुन्नेछौँ र यसलाई हामी मनन गरेर यसलाई हाम्रो जीवनमा हामी उतार्नेछौँ। पहिलो नम्बरमा चाहिँ हामी यो वर्सिपलाई लिन सक्छौँ। वर्सिप जो चाहिँ हामी गाउँछौँ, नाच्छौँ होइन, हामी नाच्न दाउद झैँ नाचेर हामी प्रभुलाई प्रशंसा महिमा दिन सक्छौँ, उहाँको नजिक जान सक्छौँ भनेदेखिलाई मोसाको दिदी मरियम झैँ खैँजडी बजाएर गाएर प्रभुलाई हामी प्रशंसा महिमा हामी दिन सक्छौँ। अनि जसको कारणले गर्दा चाहिँ हामी प्रभुको नजिक हामी जान सक्छौँ, किनभने परमेश्वर पिताले चाहिँ महिमा प्रशंसा गरेको चाहिँ मन पराउनुहुन्छ अनि प्रभु हाम्रो नजिक आउनुहुन्छ अनि हामी उहाँको नजिक हामी जान्छौँ। तर संसारमा यति साह्रो भागदौड छ, यति साह्रो समय नै छैन प्रशंसा महिमा गरिरहने, त्यही कारणले गर्दाखेरि धेरै गाह्रो चाहिँ गाह्रो नै छ। त्यही कारण तर पनि यो पहिलो उपायलाई हामी परमेश्वर पिताको नजिक जानको लागि हामी यसलाई विशेष रूपले हामी यसलाई प्रयोग गर्न सक्छौँ, यसमा हामी लागि पर्न सक्छौँ। ओके, अब दोस्रो नम्बरमा हामी जाउँ। दोस्रो नम्बरमा चाहिँ मैले राखेको छु प्रार्थनालाई। विशेष प्रभु येशू ख्रीष्टलाई पनि जब हामी हेर्छौँ भनेदेखिलाई उहाँले पनि घन्टौँ घन्टौँ या भनौँ रातैभरि उहाँ परमेश्वर पितासँग बातचित मारिरहनुहुन्थ्यो होइन। प्रार्थनाको विशेष गरेर प्रार्थना चाहिँ कसलाई भनिन्छ भन्दा चाहिँ प्रभुसँग के गर्नु, बातचित मार्नलाई चाहिँ के भनिन्छ, प्रार्थना भनेर भनिन्छ। त्यही कारणले गर्दाखेरि उहाँसँग बातचित यदि हामी गरिरह्यौँ, हामीले यदि ज्यादा जसो समय चाहिँ परमेश्वर पितालाई दियौँ र हामी उहाँसँग बातचित गरिरह्यौँ, उहाँसँग प्रार्थनामा हामी बातचित मारिरह्यौँ र जसले पनि तपाईँहरू जतिजनाले अन्य भाषा पाउनु भएको छ, एकदमै तपाईँहरूको लागि त झन् एकदमै यो खुसीको कुरा हो। एकदमै अन्य भाषामा प्रार्थना, स्वर्गीय भाषामा प्रार्थना गरिरह्यौँ भनेदेखिलाई प्रभुको नजिक हामी एकदमै जान सक्छौँ। यो प्रार्थना पनि एउटा दोस्रो नम्बरमा मैले राखेको छु। यो प्रार्थनालाई प्रार्थना गरेर पनि हामी उहाँसँग हामी एकदमै नजिक जान सक्छौँ। तर पनि अब अहिलेको भागदौड भरेको जिन्दगीमा धेरै नै साह्रो छ, तर पनि यो हामी यो उपायलाई, यो दोस्रो उपायलाई हामी हाम्रो जीवनमा लागू गर्न सक्छौँ। यसबाट हामी प्रभुलाई हामी बातचित मार्दै उहाँको नजिक हामी जान सक्छौँ। अब तेस्रो नम्बरमा चाहिँ विशेष गरेर मैले उपवासलाई राखेको छु। उपवास, विशेष गरेर उपवास बस्नको लागि यो एकदमै साह्रो छ, यो एउटा गाह्रो कुरा छ, किनभने उपवास बस्नको लागि चाहिँ हाम्रो शरीर चाहिँ ताकतवर हुनुपर्छ, हाम्रो शरीर चाहिँ शक्तिशाली हुनुपर्छ, हाम्रो शरीरमा कुनै पनि बिमारी आएको हुनुहुँदैन। किनभनेदेखिलाई यदि बिमारी मान्छे उपवास बस्यो भने चाहिँ उसलाई धेरै नै साह्रो पर्छ रिकभर हुनको लागि। त्यही कारणले गर्दाखेरि अब हामी उपवास बस्यौँ भनेदेखिलाई चाहिँ दानियल जस्तो बस्नु पर्यो नि त हो। किन भन्नुहोस् है, जबसम्म दानियलले 21 दिनसम्म उपवास बस्यो, किनभने जबसम्म दानियल कहाँ उत्तर आइपुगेन तबसम्म उसले उपवास बसी नै रह्यो। त्यही कारणले गर्दाखेरि विशेष उपवास चाहिँ एकदमै साह्रो र गाह्रो कुरा हो, तर उपवासद्वारा पनि, उपवास भनेको चाहिँ प्रभुको नजिक जानु, अनि उपवासले पनि हामी प्रभुको नजिक जान सक्छौँ, उहाँसँग सम्बन्ध बनाउन सक्छौँ। तर यो एकदमै गाह्रो साह्रो छ, तर नसकिने कुरा चाहिँ होइन, सक्नु चाहिँ सक्नुहुन्छ, तर विशेष बिमारीहरूलाई चाहिँ धेरै नै साह्रो पर्ने हुन्छ। यो तेस्रो नम्बरमा चाहिँ मैले उपवासलाई राखेको छु। अब चौथो नम्बरमा आयो भनेदेखिलाई चाहिँ चौथो नम्बरमा चाहिँ यो चाहिँ चौथो नम्बर चाहिँ एकदमै सरल छ। यो चौथो नम्बर चाहिँ हामी जसले पनि गर्न सक्छौँ। यो चौथो नम्बर चाहिँ नम्बरको यो कार्य चाहिँ जसले पनि गर्न सक्छ, जुनै पनि विश्वासीले गर्न सक्छ। अनि यो एकदमै गर्न सकेको कारणले गर्दाखेरि जो कोही पनि यो विशेष चौथो नम्बरको यो उपायलाई आफ्नो जीवनमा उतार्न सक्छ अनि प्रभुको नजिक पुग्न सक्छ। किनभनेदेखिलाई प्रार्थना गर्नको लागि पनि हामीले समय निकाल्नु पर्छ।
छ भनेदेखिलाई हामीले उपवास बस्नको लागि पनि हाम्रो शरीर सुस्वास्थ्य हुनुपर्छ अनि हामीले समय पनि निकाल्नुपर्छ अनि त्यसरी नै वर्सिप गर्नको लागि पनि हामीले समय निकाल्नुपर्छ। तर यो चौथो नम्बरको उपाय चाहिँ एकदमै सरल छ, एकदमै असल छ अनि सबै विश्वासीले गर्न सक्छ। त्यही कारणले गर्दा यो चौथो नम्बर को विषयलाई म तपाईँहरूको माझमा राखिरहेको छु, यो चौथो नम्बरको विशेष सरल उपायलाई। अनि यो उपाय चाहिँ के हो भनेदेखिलाई चाहिँ यो चाहिँ हो वर्सिपको गीतहरू चाहिँ सुन्नु। यो चाहिँ एकदमै सरल छ। यो चाहिँ हामीले गाउनु होइन, गर्नु पनि होइन, उपवास बस्नु पनि होइन, प्रार्थना गर्नु पनि होइन, तर यो चाहिँ जस्ट हामीले चाहिँ परमेश्वरको जनहरूले गाएको वर्सिप सङहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु, सुन्नु अनि त्यो सुनेर चाहिँ उहाँलाई प्रशंसा महिमा हृदयबाट दिनु। यो चाहिँ अवश्य नै मलाई लाग्छ यो गर्न सकिन्छ, किनभने काम कुरो गर्दै गर्दा होस् चाहे व्यस्ततामा होस्, हामीले विशेष गरेर हाम्रो हातमा फोन छँदैछ अनि फोनमा हामीले धेरै जस्तो हामीले प्रभुको गीतहरू हामीले अपलोड गरेका हुन्छौँ, हाम्रोमा गीतहरू हुन्छ अनि त्यो गीतहरूलाई चाहिँ हामी विशेष गरेर मोबाइलमाबाट चाहिँ हामी इयरफोनमा कनेक्ट गराएर चाहिँ हामीले हाम्रो कानमा इयरफोन लगाएर चाहिँ हामी काम कुरो गर्दै गर्दा होस् या जे पनि गर्दै गर्दा होस्, हामीले अवश्य नै कानमा इयरफोन लगाएर हामीले प्रभुको गीतहरू हामी सुन्न सक्छौँ। अनि जब प्रभुको गीतहरू सुन्दै जान्छौँ तब हाम्रो हृदयहरू तोडिँदै जाँदै गरेको हुन्छ। प्रभुले त्यहाँ हाम्रो हृदयमा काम गर्ने मौका पाउँदै गरेको हुन्छ। किनभनेदेखिलाई यो पनि मेरो जीवनमा भएको घटना हो र मैले यही तरिकाले प्रभुमा बुलावट भएर म अगाडि बढेको व्यक्ति हो। त्यही कारणले गर्दाखेरि यो सरल तरिका तपाईँलाई मैले बताइरहेको छु। यो सबैजनाले गर्न सक्नुहुन्छ, किनभने सबैको हातमा मोबाइल हुन्छै हुन्छ र मोबाइलमा अवश्य नै कि सेकुलर गीत हुन्छ कि प्रभुको गीत हुन्छ हुन्छ। म चाहिँ भन्छु सेकुलर गीतलाई डिलिट गरिदिनुहोस् कम्प्लिटली अनि प्रभुको गीतलाई अपलोड गर्नुहोस् अनि त्यो अपलोड भएको गीतहरूलाई तपाईँले मोबाइलमा बजाउनुहोस्। अनि मोबाइलमा यसरी मात्रै बजाएर होइन, तर मोबाइलबाट चाहिँ इयरफोनमा कनेक्टर गरेर इयरफोन लगाएर कानमा लगाएर यदि तपाईँले यो भजनहरूलाई प्रभुको वर्सिपलाई चाहिँ तपाईँले ध्यानसँगले सुन्नुभयो र मनन गर्नुभयो भनेदेखिलाई मलाई लाग्छ यो जस्तो सरल र एकदमै सजिलो प्रभुको नजिक जाने उपाय चाहिँ केही पनि होइन। एकपल्ट जाँचेर हेर्नुहोला यो चौथो नम्बरको उपायलाई, एकदमै बेस्ट छ, एकदमै सरल छ, एकदमै प्रभुको नजिक जाने एकदमै यो उपयोगकारी छ। अनि म यो विश्वास गर्छु तपाईँले अवश्य नै यो चौथो नम्बरलाई तपाईँले गर्नुहुन्छ। मलाई लाग्छ उपवास बस्नु धेरै साह्रो छ, प्रार्थनाको लागि पनि समय निकाल्नु धेरै साह्रो छ, गाह्रो छ, अनि वर्सिपको लागि पनि धेरै साह्रो छ, किनभने कतिजनाको वर्सिप गर्ने हाम्रोमा त्यो वरदानहरू हुँदैन, त्यही कारणले गर्दा साह्रो छ, समय निकाल्नु साह्रो छ। तर मलाई लाग्छ काम कुरा गर्दै गर्दा होस् चाहे जहाँसुकै हिँड्दै गर्दा होस्, हामीले परमेश्वरको भजनहरू गाएको त्यो गीतहरू, परमेश्वरलाई प्रशंसा महिमा दिएको त्यो वर्सिपको गीतहरू चाहिँ हामी विशेष गरेर फोनमा बजाएर हामी सुन्न सक्छौँ। घरमा होम थिएटर हुन्छ, घरमा साउन्ड सिस्टम हुन्छ, त्यो हामी घरमा बजाउन सक्छौँ अनि त्यहाँबाट हामी परमेश्वरलाई प्रशंसा महिमा दिन सक्छौँ। अनि ती गीतहरूले चाहिँ, ती भजनहरूले चाहिँ आज हाम्रो हृदय छुँदै गरेको हुन्छ अनि प्रभुको महिमा हुँदै गरेको हुन्छ अनि हाम्रो हृदय र परमेश्वरको हृदय परमेश्वरसँग कनेक्ट हुँदै गरेको हुन्छ। अनि मलाई लाग्छ हामी प्रभुको एकदमै नजिक हामी पुग्न सक्छौँ। यो चारवटा उपायहरू आजको दिनमा मैले तपाईँलाई बताएको छु। अवश्य नै म विश्वास गर्छु तपाईँले यो चारवटा उपायहरू जो मैले बताएको छु यो उपायहरू तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहुनेछ अनि प्रभुको नजिक जानुहुनेछ र प्रभुको महिमाको कामहरू गर्नुहुनेछ भनिकन म विश्वास गर्दछु। हुन्छ, आजको वचनलाई म यतिमा राख्न चाहन्छु र तपाईँलाई म विशेष गरेर तपाईँको जीवनमा प्रभुले धेरै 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 मात्रामा तपाईँलाई आशिष दिउन् र तपाईँहरूले परमेश्वर पिताको महिमाको कामहरू गर्दै जानुहोस्, गर्दै जानुहोस् भनिकन म तपाईँलाई यही आशिष बोल्न चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह।